नमस्कार, म मदन खाती, ओएम राष्ट्रिय झाक्रियामा यहाँलाई स्वागत छ। आजको यस कार्यक्रममा हामी नेकपाको पछिल्लो समयमा जुन विवाद समाधान भएको छ, झन्डै नै 5 महिनासम्म नेकपाभित्र विवाद चल्यो, अन्तर्विरोध चल्यो, तर अहिले जसरी समाधान भएको छ, विरोध जुन जुन विषयलाई लिएर भइराखेको थियो, अहिलेको समाधान हेर्दाखेरि ती विषयहरू कति समाधान भए त? एकातर्फ नेकपाको त्यति बेलाको अवस्था र आजको अवस्था हेर्दाखेरि तात्विक रूपमा आम जनताले महसुस गर्ने गरी भिन्नता देखिएको छैन, तर नेकपाभित्रको विवाद समाधान भएको भनेर भनिएको छ। यद्यपि केही राजनैतिक विश्लेषकहरूले यो विवाद समाधान नभएर विवाद खास गरी दुवै पक्षहरूबीच एकले अर्कोलाई पराजित गर्न नसक्ने अवस्था आइसकेपछि आजको अवस्थामा एक प्रकारको त्यो सम्झौतामा टुङ्गिएको वा त्यो युद्ध विरामको जस्तो स्थिति भएको र पछि फेरि शक्ति सन्तुलनमा देखिने फेरबदलसँगै विवाद नयाँ सिराबाट सुरु हुने भनेर पनि विश्लेषण भइराखेको छ। आज हामी नेकपाको विवाद समाधान अथवा नेकपाको जुन अन्तर्विरोधको स्थिति थियो त्यो समाधान अथवा कसरी भयो र के कारणले भयो यसै विषयमा केन्द्रित रहनेछौँ। र यो बीचमा नेकपाभित्रको विवादको कारणले गर्दाखेरि जस्तै कोभिड-19 को सन्दर्भमा पनि जुन प्रकारको राज्यले प्राथमिकता दिनुपर्ने सन्दर्भबाट ध्यान केन्द्रित गरेर पार्टीको आन्तरिक विवादमा बढी केन्द्रित भएको जस्तो देखिएको थियो एकातर्फ, त्यसको कारणले गर्दाखेरि राज्यले भोग्नु परेको अथवा देशले भोग्नु परेको जुन पीडाको अवस्था छ त्यो त छँदैछ नै, तर समाधानको रूपमा अथवा विरोधको रूपमा जुन सत्ता र शक्तिको लागि मात्रै भयो भन्ने कोणबाट पनि कुरा आइराखेको छ। यसै विषयमा संवाद गर्नको लागि आज हामीसँग यस कार्यक्रममा नेकपाको विदेश विभागका उपप्रमुख तथा केन्द्रीय सदस्य विष्णु रिजाल हुनुहुन्छ। त्यस्तै गरी हामीसँग राजनैतिक विश्लेषक डाक्टर विष्णु दाहाल हुनुहुन्छ। म दुवैजनालाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
हजुर, धन्यवाद।
म सुरुवात गर्न चाहन्छु विष्णु रिजालजीबाट। यहाँसँग यो कार्यक्रममा पनि नेकपाकै विवादको सन्दर्भमा लगातार हामीले संवाद गरेका थियौँ। त्यति बेला यहाँले जुन जुन विषयहरू उठान गर्नुभएको थियो, आजको दिनमा समाधान भनेर जे भनिएको छ नि, साँच्चीकै समाधान भएको हो त?
पार्टीभित्रको विवादलाई हामीले मित्रतापूर्ण अन्तर्विरोधको समाधान गर्ने हिसाबले हेर्नुपर्छ। यो पार्टीभित्र कहिल्यै पनि जब विवादहरू उत्पन्न हुन्छन्, अन्तर्विरोधहरू उत्पन्न हुन्छन्, ती सदैव मित्रतापूर्ण अन्तर्विरोधहरू हुन्। तिनलाई हामी मित्रतापूर्ण ढङ्गले समाधान गर्छौँ। त्यसले गर्दा यहाँ कसैको जित हार अथवा कसैलाई समाप्त गर्ने, कोही विजय हुने भन्ने यस्ता विवादहरूमा हुँदैन। तपाईँले अहिले सुरुवातमा उल्लेख गरे जस्तो यो सधैँ सर्वकालिक विषयमा पनि पार्टीभित्रका विवादहरू समाधान भएको मान्न सकिँदैन। हामी द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्ने राजनीतिक दल र राजनीतिक दलका कार्यकर्ता भएको हुनाले के कुरामा विश्वास गर्छौँ भने समाजमा द्वन्द्व छ, वस्तुहरूमा द्वन्द्व छ, राजनीतिक दलहरूमा पनि द्वन्द्व हुन्छ। ती द्वन्द्व कहिले प्रधान हुन्छ, कहिले गौण हुन्छ। एक चरणमा भएको द्वन्द्व अर्को चरणमा त्यही रूपमा प्रकट हुँदैन। नयाँ चरणमा नयाँ ढङ्गको अन्तर्द्वन्द्व पैदा हुन्छ।
ठिक छ, अब यो त सैद्धान्तिक कुरा भयो, तर मलाई यहाँले बताउनु पर्ने कुरा चाहिँ आजको दिनमा, हिजोको दिनमा जुन विवाद भइराखेको थियो नि, जुन जुन मुद्दालाई लिएर यहाँ आफैले पनि नेतृत्वप्रति लगातार असन्तुष्टि व्यक्त गर्दै आउनु भएको थियो, त्यति बेलाको असन्तुष्टि र आजको जुन समाधान भनेर जे भनिएको छ नि, त्यसमा के तारतम्यता छ, के मिल्छ?
हामी सबै रूपान्तरण र परिवर्तनको प्रक्रियामा छौँ। दुईटा पार्टी एकको घोषणा गरेका छौँ। हाम्रा आचार विचार व्यवहार कार्यशैलीमा अझै पनि तमाम मतभिन्नताहरू छन्। साङ्गठनिक रूपमा एकता हुन सकेको छैन। यो बेलामा हामी सङ्क्रमणबाट गुज्रिरहेको हुनाले हाम्रा बिचमा कार्यशैलीगत मतभिन्नताहरू, कार्यशैलीगत समस्याहरू बढी मुखर भएर आएको म देख्छु। अहिले सैद्धान्तिक वैचारिक विषयमा हाम्रो बहस छलफल सुरु भएकै छैन। हामीले एकताको राष्ट्रिय महाधिवेशनलाई विचार र एकताको महाधिवेशनको रूपमा अगाडि लैजाने जुन निर्णय गरेका छौँ, त्यसको जब ढोका खुल्ला तब हामी सैद्धान्तिक वैचारिक रूपमा बहस विवाद छलफल अगाडि बढाउँछौँ। अहिले मूल रूपमा मैले देखेको नेतृत्वको बिचमा असमझदारी र कार्यशैलीगत केही समस्याहरू हुन्, ती सबैले आफ्नो ठाउँबाट महसुस गर्ने, नेताहरूको कार्यविधानमा अझ स्पष्टता हासिल गर्ने र पार्टीलाई एकताका साथ महाधिवेशनसम्म लैजाने जुन सहमति भएको छ, अहिलेको नेकपाको दीर्घजीवनका लागि, यसको स्वास्थ्यको लागि यो समाधान तत्कालीन रूपमा उपयुक्त समाधान नै हो।
ठिक छ, म तपाईँसँग एकछिनपछि आउनेछु। म विष्णु दाहालसँग जान चाहेँ। विष्णु, यहाँले चाहिँ कसरी हेर्नु भएको छ जुन प्रकारको विवाद हिजोको दिनमा जे जे मुद्दालाई लिएर गरिया थियो र आजको दिनमा समाधान भयो भनेर जसरी देखिया छ, यो चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ राजनैतिक विश्लेषकको रूपमा यहाँले?
यसो छ मनजी, यो अहिलेको नेकपाको विवाद चाहिँ अहिले हामीले के हेर्छौँ भने दुईवटा सत्ता राजनीति छ, एउटा राज्य सत्ता छ र अर्को पार्टी सत्ता छ, होइन? र एउटा अध्यक्ष अहिले प्रधानमन्त्री राज्य सत्तामा पनि हुनुहुन्छ, पार्टी सत्तामा पनि हुनुहुन्छ, र अर्को अध्यक्ष पुष्पकमल दाहाल चाहिँ पार्टी सत्तामा मात्र हुनुहुन्छ, होइन? यहाँ विवादको कुरा के छ भने जसले जे जे भने नि एउटा अङ्कगणितीय अनि पदीय र साङ्गठनिक द्वन्द्व हो यो, होइन? यहाँ कुनै विचारको द्वन्द्व किन छैन भने नि है विष्णुजीले भन्नुभएको जस्तो यो वैचारिक द्वन्द्वको ठाउँ भनेर चाहिँ के रहन्छ भने गुट र उपगुटले देश अनुकूलका इस्युहरू उठाउँछन्। जस्तो अझ त यो नेपाल कम्युनिस्ट पार्टी त के हो भने नेपालमा न हाम्रो पश्चिमाहरूको जस्तो सामाजिक संरचना छ, न त्यहाँ जस्तो इन्डस्ट्रियलाइजेसन छ, न त्यहाँको वर्ग चरित्र छ र न शासकको चरित्र पनि अझ धेरै हामी भन्छौँ यो खुला राजनीतिमा आए पनि त्यहाँको हामीले त्यहाँको परिस्थिति र यहाँको परिस्थिति मिल्दैन। त्यस कारणले हामीलाई प्राकृतिक स्रोत साधनहरू यथा छ र हाम्रो नेपाल कम्युनिस्ट पार्टी र यो नेपाली कङ्ग्रेस लगायतका पार्टीहरूले चाहिँ त्यो प्राकृतिक स्रोत साधनलाई यति उपहास गरेका छन् नि, र खालि के छ भन्दा हामी विश्व बैङ्क र एडिबीसँग लोन लिँदै, बाह्य शक्तिहरूसँग चाहिँ लोन लिँदै हाम्रा युवा पुस्ताहरूलाई चाहिँ विदेशमै यहाँबाट पठाउँदै र र मेटेरियलहरूलाई एक्सपोर्ट गर्दै हामी कस्तो समृद्धि खोज्छौँ भन्नेमा चाहिँ हाम्रो अहिलेको छ नि राजनीति त्यहाँ केन्द्रित छ।
ठिक छ, अब त्यो अलिक विषयान्तर भयो। मैले तपाईँबाट जान्न चाहिराखेको चाहिँ यहाँले अगाडिका मेरो प्रश्नको सुरुवातमा पनि बताउनु भएको थियो, कतै न कतै यो पार्टी र सरकार बिचको त्यो तादम्यता नमिलेको जस्तो, अथवा अझै सरल भाषामा र जनताले बुझ्ने भाषामा भन्दै गर्दाखेरि जो सत्तामा हुनुहुन्छ उहाँहरूले चाहिँ साधन स्रोतको अलि बढी उपभोग गरेको, पार्टीमा भएको पक्षले एक पक्षले चाहिँ त्यो साधन स्रोतमा हालिमुहाली गर्न नपाइसकेपछिको अन्तर्विरोध थियो, अहिले त्यसमा कुरा मिलिसकेपछि कुरा मिल्यो भन्ने विश्लेषण पनि भइराखेको छ।
आएँ म आएँ अब ठ्याक्कै
तपाईँको विश्लेषण चाहिँ के हो? यो सत्यको निकट छ कि छैन?
यसो छ होइन त अहिले यो चाहिँ यसो हुन्छन्, समाधान हुने दुई खालका हुन्छन्, अझ तिन खालका हुन्छन्, अल्पकालीन, मध्यकालीन र दीर्घकालीन, होइन? दीर्घकालीन चाहिँ अहिले के देख्छु भने यो नेकपाको विवाद भनेको दुईवटा, हेरौँ न हामीले त्यो कोशीमा चाहिँ दुईवटा नदी मिसिएको ठाउँमा तामाकोशीको दोभानमा के छ, परसम्म पनि धमिलो पानी देखिन्छ नि, होइन? धेरै तल गएपछिबाट मात्र त्यो पानी मिसिन्छ। र अहिले नेकपामा पूर्व एमाले र पूर्व माओवादीहरूको बिचमा एकता भनेको चाहिँ खालि पदीय एकता भएको छ, भावनात्मक एकता भएको छैन, वैचारिक एकता पनि देखिन्न, होइन? जस्तो साङ्गठनिक एकता पनि कतिपय वर्गीय सङ्गठन, जनवर्गीय सङ्गठनमा भएको छैन। सर त यो अहिले अल्पकालीन समाधान हो, यसको मध्यकालीन चाहिँ चुनावसम्म हेर्नुपर्छ। त्यस कारणले मलाई के लाग्छ भने निर्वाचन अगावै फेरि एकपटक चाहिँ यो उत्कर्षमा जान्छ र एउटा समूह यसबाट बाहिर निर्वाचन हुन्छ कि भन्ने लाग्छ। जस्तो मदनजी मैले एउटा भन्नै पर्ने कुरा के छ भने अब यो निर्वाचन पछिलाई चाहिँ अहिले ठ्याक्कै के छ भने 2.5 वर्षको अवधि भयो। अब यदि सरकार फेरबदल गर्ने बित्तिकै के रहन्छ भने अब बन्ने सरकार चाहिँ के हुन्छ, त्यो चाहिँ निर्वाचन सहितको सरकार हुन्छ, होइन? समयले पनि। त्यसो हुनाले यो चाहिँ मलाई के लाग्छ अहिलेको अल्पकालीन निर्णय किन भनेको भने यो मध्यकालीनमा किन जान्छ भने जब निर्वाचनमा चाहिँ 2 वर्ष अगाडि चाहिँ सरकारलाई चाहिँ अविश्वासको प्रस्ताव दर्ता गर्न पाइन्न, 6 महिना अगाडि निर्वाचन घोषणा गर्ने हुनाले करिब करिब अब 3-4 महिनापछिबाट चाहिँ नेकपाको अहिलेको अन्तर्विरोध र अहिलेको जुन प्रारूपहरू हामीले हेर्छौँ नि त्यसलाई हेर्दा चाहिँ म के देख्छु भने केही समयमा फेरि यो एकदम उत्कर्षमा आउँछ। यो विष्णुजी भन्नुभएको जस्तो भावनात्मक रूपले र वैचारिक रूपले एकता नभएकोले त्यसले फेरि एउटा अलग हुने परिस्थिति निर्माण गर्छ कि भन्ने चाहिँ अहिलेको परिवेशले देखिन्छ। किनभने यो सबै निर्वाचनमा शक्ति र सत्ता राजनीतिलाई चाहिँ प्रयोग गरेर आगामी निर्वाचनमा जति पनि अहिले वैचारिक द्वन्द्वहरू छन् नि त्यसलाई चाहिँ त्यहाँ गएर चाहिँ निर्वाचनको माध्यमबाट आफूले नै राज्य सत्ता र पार्टी सत्ता दुवै पक्षमा हालिमाली गर्नुपर्छ भन्ने सबै राजनीतिक पार्टीको चाहिँ नेतृत्वको चरित्र भएको हुनाले त्योबाट फेरि यो नेकपाको यो पूर्ण एकता नभइसकेको पार्टी विमुख होला भन्ने चाहिँ मलाई लाग्दैन।
ठिक छ, म तपाईँसँग एकछिनपछि आउनेछु। अहिले भइराखेको त्यो समाजदारीको कार्यान्वयनको पाटोमा एकछिनपछि कुरा गरौँला, तर त्योभन्दा अगाडि मैले विष्णु रिजालबाट जान्न चाहिराखेको, जस्तो यहाँले जति बेला चाहिँ विवाद चलिराखेको थियो, राजीनामाको कुरा आयो, अध्यादेशको कुरा त्यही समयमा आयो, तर पछिल्लो समय चाहिँ फेरि हिजोको दिनमा विभिन्न समूहहरू अहिलेको त्यो समूहगत रूपमा शक्ति समीकरण बदलिसकेपछि चाहिँ जे स्थिति देखा परिराखेको छ, यसले त यहाँहरूले त्यति बेला जुन मुद्दा एक पद एक व्यक्तिको कुरा, जे कुराहरू यहाँहरूले हिजोको दिनमा त्यो विधानको कुरा जुन जुन कुराहरू उठाउनु भएको थियो, के के समाधान गर्यो बुदागत रूपमा बताइदिनुहोस् त। या यहाँहरू चाहिँ अहिले तत्कालको लागि पार्टी एकता नै जोगाउनु पर्ने चाहिँ प्रधान कुरा हो, त्यस कारणले गर्दाखेरि अरू कुरा चाहिँ तपसिलमा राख्नुभयो।
होइन, वस्तु त होइन, म यो पार्टी एकतालाई जहिले पनि बच्चासँग तुलना गर्छु। बच्चा जति सानो हुन्छ त्यति त्यसको जोखिमको मात्रा बढी हुन्छ। बच्चा बिस्तारै हुर्किँदै गयो भने त्यो वाकरमा हिँड्दै गर्छ, मलाई चाहिँ सु आयो भनेर आफै भन्न थाल्छ, बिस्तारै बिस्तारै हिँड्न थाल्छ, त्यति जोखिमको मात्रा घट्दै जान्छ। पार्टी एकता सुरुको दिनमा बढी जोखिमपूर्ण हुन्छ, अलिक बढी यसलाई हामीले म्याच्युरिटी दिँदै गयौँ भने बिस्तारै पार्टीका नेताहरू कार्यकर्ताहरूको घुलमिल हुन्छ, सङ्गठनभित्र अन्तर्घुलनले चाहिँ नयाँ ढङ्गको समीकरणहरू पैदा गर्छ, नयाँ प्रकारको भावना पैदा गर्छ। त्यसले गर्दा पहिलो अहिलेको हाम्रो प्राथमिकता भनेको पार्टी एकता जोगाउनु नै हो। जहाँसम्म तपाईँले हिजो उठाएका एक व्यक्ति एक पद लगायतका कुराहरू कति कार्यान्वयन भयो भएन भनेर सोध्नुभयो, सैद्धान्तिक रूपले त्यस कुराप्रति नेताहरूमा असहमति देखिँदैन। आज पनि तपाईँले पार्टीका दुई अध्यक्षमध्ये एक अध्यक्ष सरकारको काममा केन्द्रित हुने र अर्को अध्यक्ष पार्टीको काममा केन्द्रित हुने कार्यकारी अधिकार सहित भन्नुको अर्थ एक व्यक्तिले एक ठाउँमा महत्त्वपूर्ण जिम्मेवारीमा रहेर काम गर्ने भन्ने नै हो। अहिले कतिपय प्राविधिक कारणहरू, एकताको संवेदनशीलता, सन्निकट महाधिवेशन, पार्टीभित्रका कतिपय चाहिँ शक्ति सङ्घर्ष र नयाँ पुस्ताका कतिपय नेताहरूको असुरक्षा जस्ताका भावनाका जस्ता कुराहरूले पनि अहिले नै नेताहरूलाई पद छोड्न, नयाँ प्रकारको समीकरणमा जान अलिकति अप्ठ्यारो पनि भएको होला। यो कुरालाई पनि हामी राम्रोसँग बुझ्छौँ। तर सैद्धान्तिक रूपमा यो बैठकबाट जे कुरा अगाडि सारिएको छ, सामूहिक नेतृत्व प्रणालीमा जाने, पार्टीको निर्देशनमा सरकार चल्ने, नीतिगत ढङ्गले सरकारलाई पार्टी नियमन गर्ने, निर्देशन गर्ने र एक व्यक्तिले एक ठाउँमा मुख्य जिम्मेवारी निर्वाह गर्ने भन्ने जुन सहमति भएको छ, यसले चाहिँ पार्टीलाई सकारात्मक ढङ्गले अगाडि लैजान, हामीलाई महाधिवेशनको तर्फ अगाडि लैजान, पार्टीका बाँकी रहेका एकताका कामहरू सम्पन्न गर्न र यसबिचमा जति पनि हुन नसकेका कामहरू छन् त्यो गल्ती नदोहोरिनका लागि हामीलाई सबैलाई अवसर प्रदान गरेको छ। मलाई लाग्छ हिजो सम्पन्न स्थायी समितिको बैठकको अब सर्कुलर अन्तर्पार्टी निर्देशनको रूपमा पनि छिटै आउँछ। हामी यो कार्यक्रमता पङ्क्तिसम्म यो विषय लैजान्छौँ। यद्यपि कोरोनाले अहिले हामीले धेरै ढङ्गले गतिविधि गर्ने अवस्था छैन, यो परिधिभित्र रहेर हामीले पार्टी सङ्गठनलाई जति ढङ्गले सक्रिय बनाउन सक्छौँ, पार्टीको कार्यकारी अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा पार्टीको काम हुनेछ भने कमरेड केपी शर्मा ओलीको नेतृत्वमा सरकारको कामले गति प्रदान गर्नेछ। पार्टी र सरकारको बिचमा तालमेल मिलाएर हामी अगाडि जाने कोसिस गरिरहेका छौँ। यसमा कति तालसुर नमिलिरहेको छ, विगतमा हामीले देखेका छौँ कतिपय राजनीतिक नियुक्तिहरू, नीतिगत विषयहरू, सार्वजनिक सञ्चार माध्यमबाट पार्टीका नेताले सरकारका कामहरू थाहा पाउने, कतिपय पार्टीका नीतिसँग नमिल्ने खालका कामहरू पनि हुने र त्यसको आलोचना हुने जुन प्रवृत्ति देखा परेको छ, त्यसलाई हामी अब समाधान गरेर एक मना एकताका साथ हामी एउटै सुर ताल र लयमा पार्टीलाई र सरकारलाई अगाडि बढाउँछौँ, पार्टीको महाधिवेशन सम्पन्न गर्छौँ र हामी एकताबद्ध ढङ्गले निर्वाचनसम्म देशलाई नयाँ दिशामा लिएर हामी निर्वाचनमा जान्छौँ। र अघि विष्णुजीले भने जस्तो पार्टी विभाजन हुने, यसबिचमा पार्टीमा त्यस्तो बिखराव आउने कुनै पनि म सम्भावना देख्दिनँ। सैद्धान्तिक रूपमा भन्नुहुन्छ भने पार्टी विभाजनको सम्भावना जहिले पनि रहन्छ, किनभने यो कुनै फलामे वस्तु होइन, यो एउटा सामाजिक सङ्गठन हो। सामाजिक सङ्गठनभित्रका अन्तर्विरोधहरू सही ढङ्गले समाधान नहुँदा ती विभाजनको रूपमा पनि प्रकट हुन्छन् र पार्टीभित्र अन्तर्विरोधको गुन्जाइस पनि जहिले पनि रहन्छ। म फेरि तपाईँलाई दोहोऱ्याएर भन्न चाहन्छु, अहिले समस्या समाधान भयो भन्नुको अर्थ अब घामझुम रहेसम्म यो युग युगसम्म नेकपाभित्र कुनै पनि समस्या आउँदैनन् भन्ने होइन। कहिले के कुरालाई प्राथमिकता दिने, कहिले के कुरा प्रधान हुन्छ र के कुरा गौण हुन्छ भन्ने मात्रै कुरा हो। अन्तर्विरोध नयाँ नयाँ ढङ्गले प्रकट भइरहन्छन् र माओ सेतुङले यसलाई के भन्नुभएको छ भने एक चरणमा भएको अन्तर्विरोध समाधानले एउटा गति पैदा गर्छ र नयाँ चरणमा गएपछि नयाँ प्रकारको अन्तर्विरोध सिर्जना हुन्छ, त्यो अन्तर्विरोधलाई नयाँ परिस्थितिमा समाधान हुन्छ र फेरि अगाडि बढ्छ। समाजको, पार्टीको अन्तर्विरोध समाधानको र गतिको नियम नै यही हो। त्यसले गर्दा म चाहिँ सैद्धान्तिक रूपमा नेकपाभित्र अब कुनै पनि समस्या हुँदैन, कहिले पनि समस्या छैन, अब हामी चाहिँ कुनै पनि ढङ्गले चाहिँ अन्तर्विरोधमा छैनौँ भनेर त्यो चाहिँ म भन्दिनँ।
विष्णुजी, यहाँको चाहिँ प्रतिक्रिया के छ अथवा टिप्पणी के छ?
यसो छ होइन, अहिले हाम्रो विष्णु रिजालजीले भन्नुभएको विषयमा त मलाई के छ भने एकदम यो सैद्धान्तिक रूपले ठिक हो होइन। र यो केमा केन्द्रित हुनुपर्थ्यो भने पार्टीले चाहिँ जस्तो पार्टी सङ्गठनहरूको व्यवस्थासँग जोडिएको छ होइन, जस्तो अहिले हामीले भनौँ नि हाम्रो जुन लोकतान्त्रिक गणतन्त्र होइन, त्यसलाई जोगाउनका लागि चाहिँ त्यो व्यवस्थालाई टिकाउन, त्यसलाई संस्थागत गर्नका लागि र जनताहरूमा चाहिँ निर्वाचनमा गरेका बाचाहरू छन् नि होइन, त्यसको त्यो समृद्धिका खातिरमा चाहिँ यसलाई प्रयोग गर्नुपर्छ। र यो प्रयोग चाहिँ केमा भइरहेछ भन्दा सत्ता राजनीतिमा चाहिँ छ नि अधिकांश जस्तो लागेको कारणले चाहिँ के छ भने समृद्धिको बाटोहरू चाहिँ टाढा हुँदै गएको छ र बाटो फरक भएको छ। र यसले के ल्याउन सक्छ भन्दा जुन अवसर अहिलेसम्ममा प्रदान भइरहेको छ नि यो 2.5 वर्षमा जनताहरूले जसरी हेरिरहेका छन् र हामीलाई विशेष कोभिडको विषयमा त झन् यो सरकारले यति धेरै गर्नुपर्ने हो, पार्टीको तल्लो तल्लो तब्काहरूलाई पनि मोबिलाइज गर्नु। फेरि समृद्धि भन्ने कुरा हाम्रो देशमा के छ भने सरकारले ल्याएर बाँड्ने कुनै सिटामोल जस्तो भन्ने ठानिएको छ, तर त्यसो होइन नि।
समृद्धि एउटा अभियान हो, त्यो अभियानलाई सरकारले सुरु गर्छ, त्यो सबै लाग्नुपर्छ। र के हामीलाई अहिले जसो सरकारले चाहिँ सरकार र यो अहिले व्यवस्थाभित्र जुन छ नि होइन, दलीय व्यवस्थामा के छ भने यो व्यवस्थाभित्र जति संस्थाहरू छन्, जाँच संस्था भनौँ, सरी यो राष्ट्रपति संस्था भनौँ, सदन भनौँ होइन, सदन भनौँ, पार्टी भनौँ, पार्टीको पनि तल्लो तब्काहरू छ नि होइन, यी सबै कुराहरू चाहिँ के हुनु पर्थ्यो भने जति पनि राष्ट्रका चाहिँ समस्याहरू थिए नि, पार्टीका समस्यालाई चाहिँ पार्टीभित्र अन्तर्विरोध हल गर्दै राष्ट्रका समस्यालाई चाहिँ कति पार्टीले मात्र यति धेरै जनमत भएको पार्टीले पनि नसक्दा अरू विपक्षी दलहरू सहितको र समाजका अरू कम्पोनेन्टहरू सबैलाई लिएर जान सक्नु पर्थ्यो। र यसमा चाहिँ के छ भने एउटा निहित घेराभित्र चाहिँ सरकार रुमलिएको छ र पार्टीले पनि त्यसलाई चाहिँ सरकार तिम्रो घेरा साँगुरो भयो यसलाई ठुलो बनाऊ जति भन्दैछ र त्यो अहिलेको जति अन्तर्विरोध छ नि, विष्णुजीले भन्नुभएको विषय चाहिँ गौण छ र अन्तर्विरोध चाहिँ केमा छ भन्दा सत्ता र शक्तिमा छ। र यो राज्य सत्ताले चाहिँ पार्टी सत्तालाई चाहिँ सिधा उहाँले स्वीकार गर्नुभएको विषय के हो भने राज्य सत्ताले पार्टी सत्तालाई पुरै थिचोमिचो गरेर चलाएको छ, खालि चलाएको मात्र होइन, पुरै थिचोमिचो गरेर चलाएको कारणले चाहिँ अन्तर्विरोध हो। र अब बाँकी रहेको समय छ नि, अब बाँकी रहेको समय यो कोभिडमा हेर्नुहोस्, यो भ्याक्सिन संसारले टेस्ट गरिसक्यो, मित्र राष्ट्रहरू जस्तो चिनले बनाएको भ्याक्सिन प्रयोग गर्नेमा हेर्नुहोस् के छ, यहाँ हाम्रो अनुसन्धानमा जुन स्वास्थ्य विज्ञान अनुसन्धानका जति कुराहरू छन् त्यसमा एउटा निहित समूहको स्वार्थले गर्दाखेरि जनताहरू चाहिँ यो सेवाबाट वञ्चित छन् र यति धेरै खान नपाउनेको अवस्थाहरू छ, यति समस्या विकराल हुँदै गएको छ। यसमा एउटा पार्टीको एउटा समूहको मात्र जुन पहुँच छ नि त्यसलाई चाहिँ यो हिजोको स्थायी समितिले गरेको निर्णयले कति चिर्न सक्छ र जनताहरूमा गरेको सरकारले गरेको बाचा र पार्टीले गरेको बाचा त्यसलाई कसरी फुकाउन सक्छ र यो यति ठुलो संसारले मानव जातिकै विरुद्धमा आएको कोभिडमा चाहिँ सबैलाई कसरी परिचालन गर्न सक्छ, पार्टी तब्का कसरी लाग्छ ले चाहिँ के गर्छ भन्दा आगामी दिनमा नेकपाको साङ्गठनिक एकता र जनताहरूको विश्वास अडेको छ। किनभने जति जनताहरूको विश्वास अड्छ साङ्गठनिक संरचना उतै दह्रो हुन्छ।
ठिक छ, म तपाईँसँग एकछिनपछि आउनेछु विष्णु दाहालजी। म विष्णु रिजालजीकोमा जान चाहेँ। जसरी उहाँले पनि केही कुरा उल्लेख गर्नुभयो, जति बेला विवाद चलिराखेको थियो त्यति बेला त्यो पार्टीभित्रको आन्तरिक विरोधको केन्द्रमा कतै न कतै सरकारले जनताको हितमा काम गर्न सकेन, जनप्रिय काम गर्न सकेन आलोचित भयो। विभिन्न काण्डहरू पनि त्यो बिचमा चाहिँ आइ नै रहे। सरकारले पनि त्यति बेलाको त्यो अध्यादेशको कुराहरू पनि आयो। सरकारको ध्यान चाहिँ जनताको सेवा भन्दा पनि जनताको अथवा पार्टीले जुन घोषणापत्रमा उल्लेख गरेको भन्दा पनि राज्यको स्रोत साधनको दोहनतर्फ केन्द्रित भयो भन्ने कुरा बारम्बार आइराखेको थियो। अहिले चाहिँ त्यसमा मूल्याङ्कन के रह्यो त? अथवा जसले त्यो गरिराखेको थियो भने सरकारको नेतृत्व जसले गरिराखेको थियो, सरकारमा सहभागी जो भइराखेका थिए उनीहरूलाई कसरी जवाफदेही बनाइयो त अहिलेको सहमति अथवा अहिले जे निष्कर्ष निस्किएको छ त्यसले?
पहिलो कुरा मदनजी, सरकारले यो महामारी नियन्त्रण अथवा यससँग ट्याकल गर्नको लागि कामै गर्न सकेन भन्ने कुरासँग हामी बिल्कुलै सहमत छैनौँ। यो हाम्रा लागि बिल्कुलै नयाँ विषय हो, नयाँ महामारी हो। विश्वका शक्तिशाली विकसित संसारलाई हल्लाउने आफ्नो औँलामा नचाएर बसेका देशहरूको हालत हेर्नुभयो भने हामीले त्यति आत्तिनुपर्ने अवस्था छैन। यद्यपि सरकारले आफ्नो ढङ्गले गर्ने तयारी अझै राम्रोसँग गर्न सक्थ्यो भन्ने कुरालाई हामी सकारात्मक रूपमा नै लिन्छौँ, पहिलो कुरा। दोस्रो कुरा, यो अहिले जुन विवाद पार्टीभित्रको समस्या प्रकट भयो, यो चाहिँ कोभिडको कारणले अथवा सरकारले काम गर्न नसकेको कारणले भन्दा पनि पार्टीभित्रको आन्तरिक अन्तर्विरोध, नेताहरू बिचको व्यवस्थापनको समस्याले आएको विषय थियो। हामीले सरकारको कामलाई कहिले पनि यसले काम गर्न सकेन, यो गरेन भनेर चाहिँ भनेका छैनौँ। तेस्रो कुरा, सरकारले सारा मान्छे परिचालन गरेर यो रोग सन्चो हुने होइन, यसमा त धेरै मान्छे परिचालन नहुनुपर्ने रोग छ यो। सरकारले आह्वान गरेको छ आफ्नो अर्थतन्त्रको, आफ्नो ढुकुटीको पनि प्रवाह नगरेर सरकारले यति लामो समय लकडाउन गरेर पनि जनताको स्वास्थ्यलाई ख्याल गरेर रोग नियन्त्रणका लागि सकेसम्म हरसम्भव उपाय अपनाएको छ। हामी आज भारतमा परीक्षण भयो, चिनमा परीक्षण भयो भनेर औषधि बनाएर परीक्षण गर्न सक्ने अवस्थामा त छैनौँ, हामी त्यो कल्पना त गर्न सक्दैनौँ। सरकारले जे जति कामहरू गर्न चाहेको थियो, खोजेको थियो, ती चाहिँ धेरै रूपमा गरेको छ। अझ म त धेरै धेरै धन्यवाद दिन चाहन्छु, सबैभन्दा बढी यो रोगसँग लड्न भिन्न स्थानीय तहका सरकारहरू परिचालन भएका छन्। जे जस्ता आफ्ना गोठ, विद्यालयहरू, खोला चौरहरू जहाँ जस्ता छन् त्यसलाई क्वारेन्टाइन बनाएर जे गाउँमा पाइन्छ रुखो मिठो खुवाएर गरेर तल जनतालाई जसरी बचाउने काम गरे, विदेशबाट आएका खास गरी भारतबाट आएका मान्छेहरूलाई क्वारेन्टाइनमा राख्ने गर्नेदेखि सबै ती मान्छेहरूलाई सीमाबाट रिसिभ गरेर आफ्नो क्षेत्रमा लिने जुन दायित्व निर्वाह गरे, सरकार भनेको त सबैले हेर्नुपर्ने यही चिज होला नि। स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले जुन ढङ्गले अहोरात्र काम गरेका छन्, हामीले क्षतिको अधिकतम रूपमा न्यूनीकरण गर्न सफल भएका छौँ भन्ने मलाई लाग्छ।
अझै यसबाट राम्रो पनि गर्न सकिन्थ्यो होला, किनभने यो अन्तिम यही हो भनेर म दाबी गर्दिनँ। तर यो कारणले हामी अहिले असन्तुष्ट हुनुपर्ने, सरकारलाई विरोध गर्नुपर्ने र यसमा चाहिँ अहिलेको अहिले नै औषधि उत्पादन गरेर सरकारले चाहिँ जनतालाई बाँडेन भन्ने खालको कुरा गर्नु यो अतिरञ्जित हुन्छ। म तपाईँलाई के दोहोऱ्याउन चाहन्छु भने हाम्रो पार्टीभित्र एउटा समस्या छ, यो कुरा मैले तपाईँसँग खुलै रूपमा राख्नुपर्ने हुन्छ। पार्टीभित्र हामी दुई पार्टी एक भएका छौँ, दुई पार्टी मात्र होइन, पार्टी साबिकमा एक एक पार्टी रहँदा पनि त्यहाँभित्र समस्या छन्, यो कुरा सबैलाई जगजाहेर छ। र नेताहरूको एउटा कस्तो पङ्क्ति छ भने सबै सबैका नेता, सबै सबैका कार्यकर्ता जस्तो स्थिति छ। जस्तो तपाईँले उदाहरणका लागि हेर्नुभयो भने साबिकको एमालेभित्र झलनाथ खनालले सबै नेताको नेतृत्व गर्नुभएको छ, केपी ओलीको पनि उहाँ नेता हुनुहुन्थ्यो, माधव नेपालको पनि नेता हुनुहुन्थ्यो। माधव नेपालले सबै नेताको नेतृत्व गर्नुभएको छ, केपी ओलीको पनि नेता हुनुहुन्थ्यो, झलनाथ खनालको पनि नेता हुनुहुन्थ्यो। आज केपी ओलीले नेतृत्व गर्नुभएको छ, उहाँले सबैको नेतृत्व गर्नुभएको छ। यसले गर्दा चाहिँ यहाँ सबै नेता सबै कार्यकर्ता जस्तो छ। अलिकति नेताहरूको पोजिसनिङलाई पनि हामीले पार्टीको आन्तरिक शक्ति सन्तुलन मिलाउनका लागि ध्यान दिनुपर्छ। किनभने यहाँ मैले अघि नै भने नि, यहाँ कोही कसैको नेता छैन, खालि फर्स्ट एमङ the equal हुने स्थिति भएको हुनाले यहाँ चाहिँ पार्टीको शीर्ष तहलाई कसरी नेतृत्व गर्ने। कतिपय कम्युनिस्ट पार्टीमा तपाईँले देख्नुभयो भने हिजो सोभियतकालीन कम्युनिस्ट पार्टी, अरू पूर्वी युरोपका कम्युनिस्ट पार्टीमा देख्नुभयो भने यस्तो खालको समस्या आयो भने अध्यक्ष मण्डलको अभ्यास पनि हामी भएको देख्छौँ। अहिले दुई अध्यक्ष हामीले किन बनाउनु पर्यो? हामीले एउटाले अर्कालाई स्वीकार गर्नुपर्ने स्थिति भएको भए त हामीले एउटै अध्यक्ष बनाउँथ्यौँ नि। यस्तो खालको विशिष्टताबाट हामी अगाडि बढेको बेलामा पार्टीका आन्तरिक संवेदनशीलता र शक्ति सन्तुलनलाई नजरअन्दाज गरेर प्रभावकारी सरकार हुन्छ, सुशासन हुन्छ, देशले चाहिँ राम्रो सरकार पाउँछ भन्ने कुरा यो चाहिँ वस्तुगत रूपमा वस्तुगत अवस्थामा आधारित कुरा हुँदैन। पहिला हामीले मुहान सफा गर्नुपर्छ। पहिला मुहान सफा गर्यो भने मात्रै त्यसबाट निस्कित पानी सफा हुन्छ। बहुदलीय लोकतान्त्रिक प्रणालीमा मुहान भनेको, सरकारको मुहान भनेको पार्टी हो। जब पार्टीमा समस्या हुन्छ सरकार त्यसको शिकार हुन्छ। 51 सालमा नेपाली काङ्ग्रेसको सरकार ढल्नुमा पनि के गिरिजाप्रसाद कोइरालाले म सरकार चलाउन चाहन्न नचलाउँ भनेर सरकार ढलेको हो र, अथवा पछि नेपाली काङ्ग्रेसको सरकार शेरबहादुर देउवाले संसद विघटन के उहाँले चाहेर मात्र गरेको र? त्यसले गर्दा पार्टीभित्रको पहिला समस्या समाधान गर्नुपर्छ। बहुदलीय लोकतन्त्रमा पार्टी भनेको सरकारको मेरुदण्ड हो। हामीले यो कुरा सफा गर्नमा केही समय लगाएका हौँ। यसले सरकारको कामलाई कुनै पनि असर गरेको छैन, सरकारको काममा अवरोध भएको छैन। यसले कुनै मन्त्री परिषदको बैठक बस्न, सरकारका विभागहरू निकायहरूलाई आफ्नो काम गर्न, स्थानीय तहलाई आफ्नो काममा केन्द्रित हुन कुनै पनि असर गरेको छैन। पार्टीभित्र समस्या आएपछि त्यसलाई कार्पेट मुनि राखेर हामी सन्चो साथ सुविस्ताका साथ सुत्न सक्दैनथ्यौँ, त्यसलाई सफा गर्न पर्थ्यो। हामीले बहस गऱ्यौँ, छलफल गऱ्यौँ, आलोचना गऱ्यौँ, आत्मालोचना गऱ्यौँ। हामीले चाहिँ एकअर्काको कमजोरी पनि थाहा पायौँ, सबल पक्ष पनि थाहा पायौँ र एउटा परिस्थितिमा हामी एकताबद्ध भएर फेरि यो समस्या समाधान गरेर यसरी अगाडि जान्छौँ भनेर एउटा समाधानको सूत्र अगाडि सारेका छौँ। हामी कोसिस गर्छौँ यो भएको पार्टीको स्थायी समितिको निर्णय, सर्वसम्मत निर्णयलाई हामी रचनात्मक रूपले लागू गर्नेछौँ, कार्यकर्ता पङ्क्तिसम्म लागू गर्नेछौँ र पार्टीलाई नयाँ सिराबाट अगाडि लैजानेछौँ, सरकारलाई प्रभावकारी रूपमा लैजानेछौँ र जनतालाई हामी निराश हुन दिने छैनौँ।
ठिक छ। अब यो विषयमा एकछिनपछि आउँला।
निर्वाचनको बिच
मैले अब विष्णु दाहालजीबाट जान्न चाहिराखेको, उहाँले भन्नुभयो सरकारको काम कारबाही यो कोभिडको विषयमा मात्र होइन, कोरोनाको सिर्जना, कोरोना सिर्जित समस्याको कुरामा मात्र होइन, अन्य विषयमा पनि सरकारको काम कारबाही चाहिँ त्यति बेला केन्द्रमा थियो, बहसमा थियो। उहाँले जुन जवाफ दिनुभयो नि सरकारको काम कारबाहीको सन्दर्भमा चाहिँ जे गरिराखेको छ ठिक नै गरिराखेको छ भन्ने कोणबाट, र अर्कोतर्फ चाहिँ पार्टीले अब सरकारलाई निर्देशित गर्ने, छलफल गर्ने लगायतको कुरा पनि आइराखेको छ। कतै न कतै देशलाई फेरि पार्टीद्वारा सरकार निर्देशित हुने र पार्टीले चाहिँ देश चलाउने जस्तो तरिकाले यो कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ विष्णु दाहालजी?
मदनजी, तपाईँको अलिकति मैले यो आवाज अलि राम्रो सुन्न पाइनँ, एकचोटि फेरि दोहोऱ्याउनुहोस् न।
मैले यहाँबाट जान्न चाहिराखेको अहिले जसरी कुराहरू आइराखेको छ कि सरकारको जति बेला विवादको केन्द्रमा थियो, सरकारको काम कारबाही, सरकारले गरिराखेका विभिन्न काम कारबाहीहरू, सरकारले लोकप्रिय काम गर्यो कि गरेन लगायतको कुरा पनि त्यति बेला बहसमा थियो।
मेरो
अहिलेको जुन समाधानको कुरा आइराखेको छ त्यसलाई चाहिँ सरकारको काम कारबाहीको विषयमा चाहिँ अहिलेको समाधानले चाहिँ कतिको यहाँले विश्लेषण गर्दाखेरि चाहिँ के पाउनुभयो त?
यसो अहिले जस्तो सरकारले गरेको कामको सन्दर्भमा के छ भने अहिले विष्णुजीले भन्नुभएको कुराहरू चाहिँ जस्तो यो अहिलेको सरकार भनेको विशेष परिस्थितिको सरकार हो, यो सामान्य बहुमतको सरकार होइन। यो इतिहासको कालखण्डमा यो परिस्थिति धेरै समयपछि आउँछ र सामान्य यो सरकारले गरेको काम चाहिँ के छ भन्दा सामान्य मात्र छ। र हामी यति बेला जनताको चाहना, जन अपेक्षाहरू चाहिँ के छन् भने सरकारले मुलुकमा समृद्धिको आधारहरू, जगहरू बनाओस् भन्ने छ र सरकार डेलिभरीको पाटोमा मात्र नलागोस् र सरकारले आफ्नो कार्यकर्तालाई र आफ्नो पार्टीको पोजिसनिङलाई मात्र समग्र देश र यो युवा समयलाई र युवा जगतलाई चाहिँ आगामी दिनमा धेरै सहज वातावरणमा पुरा होस् भन्ने एउटा जनअपेक्षा र चाहना थियो र सरकार त्यो अनुरूप गर्न सकेन। सरकार निश्चित झुन्डहरूको कब्जाभित्र रह्यो। जस्तो एउटा अङ्ग्रेजीमा उखान छ कि होइन, यो ब्रोकर अफ the idea र ब्लकर अफ the commodities, बुझ्नु भएन? ब्लकर अफ the idea र ब्रोकर अफ the commodities. सरकार यस्तो धेरै गिरोहको पन्जाभित्र रह्यो कि प्रधान।
विष्णु रिजालजी, यहाँको आवाज चाहिँ मसँग प्रश्न आउन सकेन, तपाईँसँग म एकछिनपछि आउनेछु। म विष्णु रिजालजीसँग नै जान चाहेँ। अहिले सहमतिको त्यो सह उत्पादन जस्तो वामदेव गौतम चाहिँ अहिले यहाँहरूको उपाध्यक्ष राष्ट्रिय सभामा जानुभयो, पार्टीले पनि बडो जोडबोल गरेर चाहिँ उहाँलाई राष्ट्रिय सभामा
हजुर,
हेलो
पुर्यायो। अब पार्टीले यस्तै यस्तै कुरामा निर्देशन दिने होला, यहाँहरूले त एकातर्फ चाहिँ सहमति पार्टीले चाहिँ निर्णय गर्नुपर्ने अथवा पार्टीसँगको सहकार्यमा सरकारले निर्णय गर्नुपर्ने कुरा छ, अनि पार्टीले चाहिँ जनताबाट तिरस्कृत अथवा जनताले पराजित गरेको व्यक्तिलाई चाहिँ अलोकप्रिय हुने खालको चाहिँ यहाँहरू सिफारिस गर्नुहुन्छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
मदनजी, मेरो आवाज त्यति राम्रो आइरहेको छैन, तपाईँको आवाज त्यति प्रष्ट राम्रो आएन मदनजी।
अब यस्तो छ, यसमा हामीले राष्ट्रिय सभालाई सुरुदेखि नै कस्तो बनायौँ भन्ने कुरामा पनि हामीले ध्यान दिनुपर्छ। अहिले राष्ट्रिय सभामा जो जो मित्रहरू हुनुहुन्छ, हाम्रो पार्टीका साथीहरूको पनि बाहुल्य छ, बाहुल्यता छ, कस्तो खालको साथीहरूलाई हामीले पठायौँ त्यसलाई पनि हामीले अलिकति हेर्नुपर्ने हुन्छ। हामीले एउटा पहिला नै आचार संहिता बनाएर निर्वाचनमा, प्रतिनिधि सभाको निर्वाचनमा पराजित साथीहरूलाई राष्ट्रिय सभामा नपठाउने नीति बनाएको भए त्यो अलगै कुरा हुन्थ्यो। जस्तो तपाईँले वडामा हारेका, नगरपालिकामा हारेका, प्रदेश सभाको निर्वाचनमा हारेका साथीहरू यसअगाडि नै राष्ट्रिय सभामा पुगिसक्नु भएको छ। वामदेव गौतमका बारेमा तपाईँ हामी सबैलाई थाहा छ, उहाँ एउटा महत्त्वपूर्ण नेता हुनुहुन्छ, हाम्रो पार्टीको उपाध्यक्ष हुनुहुन्छ। मुलुकको लोकतान्त्रिक आन्दोलनमा आधा शताब्दीभन्दा लामो समयदेखि योगदान गरेको नेता हुनुहुन्छ। उहाँले चाहिँ म राष्ट्रिय सभामा जान्छु भनेपछि नेताहरूले उहाँलाई चाहिँ नजानुहोस् भन्ने कुरा हुँदैन। हाम्रो कुनै तात्विक परिवर्तन हुने पनि होइन। उहाँले केही सोच्नुभयो होला, 72 वर्षको उमेरको नेता भइसक्नुभयो उहाँ, अब सायद राष्ट्रिय सभामा गयो भने 6 वर्ष हुन्छ, म यसपछि राजनीतिबाट रिटायर हुन्छु भन्ने पनि त हुनसक्ला। त्यसलाई पनि त हामीले एउटा सजाय
उहाँले त्यति मात्र भन्नुभएको छैन, उहाँ त प्रधानमन्त्री बन्नको लागि भनेर लगातार राष्ट्रिय सभाको सदस्य मात्रैले चाहिँ आफ्नो अभिष्ट पुरा नहुने, कम्तीमा पनि प्रधानमन्त्रीसम्मको चाहिँ उहाँको इच्छा देखिन्छ।
प्रधानमन्त्री बन्न होइन, प्रधानमन्त्री बन्नु
त्यो गर्न थाल्यो भने त अहिलेको जुन सहमति भनेर जुन बताइया छ, व्यवस्थापन नेताहरूको व्यवस्थापन भएको भनेर जुन स्थायी समितिको बैठकपछि चाहिँ भनिराखेको अवस्था छ, त्यसले त कतै न कतै राजनैतिक अस्थिरतातर्फ पो देशलाई लगिराख्न चाहिराखेका हो कि?
बिल्कुलै जाँदैन, बिल्कुलै राजनीति अस्थिरता हुँदैन। राष्ट्रिय सभाको सदस्यले प्रधानमन्त्री बन्ने प्रावधान हाम्रो संविधानमा छैन, हामी त्यता जाँदैनौँ, त्यो बिल्कुलै छैन। बढीमा बढी उहाँ मन्त्री उप प्रधानमन्त्रीसँग हुने हो, त्यो चाहिँ पनि एउटा प्रधानमन्त्रीको सहयोगीको रूपमा त्यहाँ जाने कुरा बढीमा हुन सक्ला, त्यो पनि अहिले कुनै निश्चित छैन। त्यसले गर्दा यसलाई चाहिँ व्यवस्थासँगै अथवा हाम्रो प्रणालीसँगै, हाम्रो पार्टीको लोकतन्त्रप्रतिको प्रतिबद्धतासँगै, निर्वाचनको औचित्यसँगै जोड्नु अहिले चाहिँ त्यति वाञ्छित हुँदैन। अरू मुद्दाहरू समाधान भएको कारणले यो विषय उठाइएको हो भने मेरो भन्नु केही छैन। यो अलि पहिल्यैदेखि बहस भएर धेरैलाई थाहा भएको विषय पनि हो। पार्टीले प्रधानमन्त्रीलाई अनुरोध गरेको छ, यद्यपि यो पार्टीले निर्णय गर्ने मात्रै विषय होइन, यो मन्त्री परिषदको सिफारिसमा सामान्य राष्ट्रपतिबाट मनोनित हुने विषय हो। यसअघि पनि राजनीतिक दलकै नेताहरू त्यहाँ जानुभएको छ। अहिले हेर्नुभयो भने अघिल्लोचोटि हाम्रै पार्टीबाट राष्ट्रिय सभाको सदस्य के अरे प्रतिनिधि सभाको सदस्य भइसक्नुभएका रामनारायण बिडारी पनि राष्ट्रपतिको कोटाबाट त्यहाँ सदस्य हुनुहुन्छ। अरू पार्टीका साथीहरू पनि यसअघि पनि राष्ट्रपति पदमा
अब उहाँ त कानुनको रूपमा पनि विज्ञको रूपमा पनि त्यो धेरै कुरा चर्चा आइराखेको छ, तर वामदेव गौतम प्रत्यक्ष निर्वाचन हार्नु आएको लगायतको धेरै कुरा छ। यो विषयमा मैले विष्णु दाहालजीको प्रतिक्रिया जान्न चाहेँ। अहिले सहमति अथवा नेताहरूको व्यवस्थापन अन्तर्गत नै खास गरी वामदेव गौतम राष्ट्रिय सभामा पुग्नु भएको छ, यहाँले चाहिँ यो कदमलाई चाहिँ कसरी हेर्नुहुन्छ? यो चाहिँ कतातर्फ यसले लैजान सक्छ?
यसो छ मदनजी, जस्तो वामदेव गौतम यदि प्रतिनिधि सभाको निर्वाचन हार्नुभएको व्यक्तिलाई चाहिँ राष्ट्रसभा लानु भनेको के हो भने यो राष्ट्रिय सभाको औचित्यमाथि पनि प्रश्न किन हो भने नि हेर्नु है, हामीले चाहिँ जस्तो नेकपाको नेताहरूको व्यवस्थापनका लागि चाहिँ यो राष्ट्रले चाहिँ छ नि यो आफ्नो बहुदलीय व्यवस्था अनि हाम्रो सदनको व्यवस्थाहरू र व्यवस्थाको त्यो संविधानको मूल स्पिरिटमा चाहिँ प्रश्न चिन्ह लाउनु पर्ने बेला हो र होइन नि। अर्को कुरा के छ भने जस्तो राष्ट्रिय सभा भनेका चाहिँ के विषय विज्ञको रूपमा लगेर प्रधानमन्त्रीलाई प्रत्यक्ष निर्वाचन जित्नेहरू चाहिँ के हुन सक्छन् भने जनताबाट राजनीति गरेर आएका हुन सक्छन्। राष्ट्रिय सभा त एउटा विज्ञ समूह र जसले निर्वाचनमा प्रत्यक्ष सहभागी नभइकन पनि यो राष्ट्रलाई सेवा गर्छु भन्ने आफ्नै पार्टी भएका विचार, आफ्नै पार्टीका विचार बोकेकालाई लयो भयो नि। सो निर्वाचन हारेकालाई जनताले एकपटक यो पटक तपाईँ के छ भने पार्टीको मात्र राजनीति गर्नुहोस्, तपाईँले चाहिँ सरकार सञ्चालनको नभई पार्टी सत्ताभित्र चाहिँ आफ्नो पहुँचलाई चाहिँ दरिलो बनाउनुहोस्, त्योभित्र आफ्नो एजेन्डालाई बलियो बनाउनुहोस्, त्यसभित्र पार्टी सत्ताभित्र आफ्नो जनमत सृजना गर्नुहोस् र देशव्यापी त्यसलाई चाहिँ प्रयोग गर्नुहोस्, टेस्ट गर्नुहोस् र त्यहाँबाट आएको कन्क्लुजनले तपाईँको नेतृत्वमा आगामी निर्वाचनमा हामी जनमत दिउँला भनेर जनताहरूले 5 वर्ष कुरेर पार्टीभित्रै बसेर चाहिँ काम गर्नुहोस् भनेर चाहिँ दिएको जनमतको उपेक्षाको रूपमा चाहिँ मैले बुझेको छु। र राष्ट्रिय सभाको परिकल्पना चाहिँ खास के हो भने देशमा प्राय जस्तो टेक्नोक्राट्सहरू सबै त राजनीतिक तहले त देश सञ्चालन गर्न सक्दैन हो, प्राविधिक रूपले राजनीतिक नेतृत्वलाई देश सञ्चालनको लागि सपोर्ट गर्ने गरी चाहिँ के हो त भन्दा राष्ट्रिय सभाको परिकल्पना गरिया हो। र त्यहाँ चाहिँ विषय विज्ञको रूपमा संविधान बनाउने र देशमा चाहिँ कुनै आमूल परिवर्तनका लागि चाहिँ विशेष काम गर्नको लागि चाहिँ राजनीतिमा नलागेका, जसले चाहिँ राजनीतिक विचार बोकेका तर के छ भने राजनीतिभन्दा बाहिर भएकाहरूको क्षमतालाई चाहिँ प्रयोग गर्नको लागि बनाएको राष्ट्रिय सभा चाहिँ अहिले के छ भन्दा दलीय भागभन्डा र यो अझ यो पनि आफ्नो गुट र उपगुट व्यवस्थापनको लागि गर्नु भनेको त्यसको स्पिरिटलाई चाहिँ मार्ने किसिमको चाहिँ कोसिस हो। र मलाई लाग्छ यो चाहिँ हाम्रो एउटा जनमतको हत्या हो जस्तो मलाई लाग्छ।
अब म कार्यक्रमको लगभग अन्तिममा छु। अन्त्यमा चाहिँ अहिलेको यो समाधान अन्तर्गत नै एमसीसीलाई चाहिँ परिमार्जनसहित पारितको कुरा पनि आइराखेको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ र परिवर्तन गर्नुपर्ने कुराको सन्दर्भमा जे जे कुरा आइराखेको छ नि यसलाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
जस्तो एमसीसी यस्तो छ, हामीले एमसीसी यस र नोमा हेर्नु हुँदैन। जस्तो हामी युवाहरूलाई चाहिँ विदेश पठाउँछौँ, अनि हाम्रो र मेटेरियल बिजुली बाहिर पठाउँछौँ, हाम्रो प्राकृतिक स्रोत साधन पानी लगायतका कुराहरूलाई चाहिँ विश्व बजारमा डिमान्ड भएको कुरामा एक रत्ती पनि सोच्दैनौँ। अनि के गर्छौँ भन्दा हामी एमसीसी ठिक र बेठिकमा हामी छलफल नगरौँ। जस्तो अहिले नै जस्तो नेपाल अहिले के छ भन्दा नेकपाको सरकारले अहिले विद्युत प्राधिकरण अन्तर्गत के गर्नु पर्यो भने हामीले खाना पकाउने ग्यासलाई सब्सिडाइज गरेर त्यसलाई रिप्लेस गर्नको लागि बिजुलीमा सब्सिडाइजको एउटा प्याकेज ल्याउनु पर्यो। हामीसँग अहिले बिजुली छैन नि, 10 वर्षपछि 5 वर्षपछि होला, तर हामीले हाम्रो आन्तरिक खपतमा चाहिँ जस्तो ग्यास रिप्लेस गरौँ अनि पेट्रोललाई रिप्लेस गर्नलाई चाहिँ ट्रान्सपोर्टेसनमा प्रयोग गरौँ। यसले के हुन्छ भन्दा हाम्रो भारतसँगको अन्तर्निर्भरतालाई चाहिँ घटाउँछ र हामी आत्मनिर्भर अर्थतन्त्रमा लाग्छौँ। र यसले के हुन्छ भन्दा एउटा एक के छ भने गाडी र पेट्रोलियम प्रडक्टहरू सम्बन्धित जति पनि व्यवसाय छन् त्यसका कमिसनका कारणले चाहिँ के छ भने यो हाम्रो इलेक्ट्रिक भेहिकलमा भएको सब्सिडी काटेको छ सरकारले। हो यस्ता निर्णयहरू चाहिँ के गर्नु पर्यो, पार्टीले सच्याउनु पर्यो। यो चाहिँ के छ भने स्टेटम्यानसिप होइन र खालि सरकार सञ्चालन मात्र अहिले जनताले यति धेरै जनमत सरकार सञ्चालनलाई दिए नभए 3वटा दललाई चाहिँ योभन्दा अगाडिका सरकारकै नेतृत्वमा दिन्थे।
ठिक छ विष्णुजी, म तपाईँसँग एकछिनपछि आउनेछु।
यो सरकारले चाहिँ।
झन्डै म कार्यक्रमको लगभग अन्त्यतर्फ पनि छु। अन्तिममा विष्णु रिजालजीबाट अहिले एमसीसीको सन्दर्भमा जे कुरा आइराखेको छ त्यसको साथसाथमा अब जुन सहमति भनिया छ, यो प्रकृतिको सहमति पहिला पनि भइराखेको थियो, यसको कार्यान्वयनको अवस्थाको विषय र अब आगामी दिनहरू नेकपाको त्यो विवादको कुरामा, हुन त विवाद अब सदाको लागि अन्त्य नभएको भनेर यहाँले अगाडि पनि बताइसक्नु भएको छ, कसरी अगाडि बढ्ने देख्नुहुन्छ?
यो सहमति मूलत गत मङ्सिर 4 गतेकै सहमतिको निरन्तरता हो। त्यो बेला पनि अध्यक्ष द्वयमध्ये सम्माननीय प्रधानमन्त्री सरकारको काममा केन्द्रित हुने र पार्टीका अर्का अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड कार्यकारी अधिकारसहित पार्टी काममा केन्द्रित हुने भन्ने त्यस बेला पनि निर्णय भएको थियो। यद्यपि त्यो कार्यान्वयन हुन सकेन, अहिले अझ त्यसलाई प्रष्ट पार्ने काम भएको छ। र मैले अघि पनि जति पनि व्याख्या गरेँ, यो हामीले सहमति गरेका छौँ, यसलाई व्यवहारमा कार्यान्वयन गऱ्यौँ भने हामी महाधिवेशनमा जान सक्छौँ। महाधिवेशनबाट हामी विधिको नेतृत्वको प्रश्नलाई हामी टुङ्गो लगाउन सक्छौँ, विचारको प्रश्नलाई हामी त्यहाँबाट टुङ्गो लगाउँछौँ। त्यो बेलासम्म हामीले बाँकी यो पार्टीका कामहरू गर्ने, व्यवस्थापन गर्नुपर्ने थुप्रै कामहरू छन्, त्यसलाई हामी अगाडि बढाउन सक्छौँ। र म अन्तिममा एउटा कुरा दोहोऱ्याएर भन्न चाहन्छु, पार्टीको अध्यक्ष एकजना अध्यक्ष सरकारको काममा केन्द्रित भइसकेपछि अर्को अध्यक्षलाई जुन पार्टीको कामको जिम्मा दिएको छ, सचिवालयको बैठकबाट प्रतिवेदनलाई सुझाव दिएर कार्यदल बनाएर त्यसपछि स्थायी समितिबाट जुन सर्वसम्मत ढङ्गले निर्णय भएको छ, यदि पार्टी काममा अब कमरेड प्रचण्डले आफ्नो भूमिका देखाउन सक्नु भएन, आफ्नो कार्यकारी अधिकार प्रयोग गर्न सक्नु भएन, पार्टी सङ्गठनलाई अगाडि बढाउन सक्नु भएन र यसअघि पनि कार्यकारी भनिए पनि उहाँबाट जुन काम भएको हामीले देख्न पाएका छैनौँ, त्यो रह्यो भने अब त्यसको दोष कमरेड केपी शर्मा ओलीलाई जाँदैन, त्यसको जिम्मेवारी कमरेड प्रचण्डले लिनुपर्छ। साँचो अर्थमा भन्नुहुन्छ भने पार्टी कामको बाँडफाँड, सरकारको कामको बाँडफाँड जसरी भएको छ, अब यसले हाम्रो पार्टीका नेताहरूको ल्याकत परीक्षण गर्ने बेला पनि आएको छ। हामी चाहन्छौँ सरकारले पनि प्रभावकारी ढङ्गले काम गरोस्। पार्टीमा हुन नसकेका जति पनि यो बिचमा कामहरू छन्, केन्द्रीय निकायहरूले अझै पूर्णता पाएका छैनन्, विभागहरू बनेका छैनन्, जनसङ्गठनहरू बनेका छैनन्। हामीले केन्द्रीय कमिटी सदस्यहरूको एकचोटि एकीकृत ढङ्गले प्रशिक्षण कार्यक्रम आयोजना गर्न सकेका छैनौँ। हाम्रो पार्टीका कति सदस्य छन् भन्ने हामीले अभिलेख तयार गर्न सकेका छैनौँ। यस्ता केही न्यूनतम कामहरू नगरिकन हामी महाधिवेशनमा जान सक्दैनौँ। यो सबै कामहरू गरेर वातावरण बनाएर केन्द्रीय कमिटीको गत माघ 19देखि 15देखि 19 गतेसम्म सम्पन्न दोस्रो पूर्ण बैठकले निर्णय गरे बमोजिम आगामी चैत 25देखि 30 गतेभित्र पार्टीको महाधिवेशन गर्ने जुन कुरालाई पुनर्पुष्टि गरेको छ स्थायी समितिले, यसलाई व्यवहारमा लैजानका लागि पार्टीको नेतृत्वको महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने मैले विश्वास गरेको छु।
हस् हस्, यहाँहरू दुवैजनालाई यहाँहरूको महत्त्वपूर्ण समय र संवादको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।